नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा भित्रिने विमानका विषयमा बेला बखत चर्चा परिचर्चा हुने गर्दछ। धेरै मुलुकमा सञ्चालनमा आइसकेपछि नेपाल भित्रिने विमानका कारण दुर्घटनाको भय हुने बहस पनि हुने गरेको छ। निजी विमान कम्पनीहरूले सस्तो दर रेटमा एकपटक प्रयोगमा आइसकेको विमान खरिद गर्दा त्यसको गुणस्तरमाथि प्रश्न उठ्ने गरेको छ। कहिले मुसाले तार काट्ने, कहिले विमानमा परेको प्वाललाई कपासले टाल्ने जस्ता सामान्य घटनाहरू त भइरहेका हुन्छन्। तर चालक दलका सदस्य, प्राविधिक र व्यवस्थापन टिमका व्यक्तिहरू पनि जहाजमा सुरक्षित नहुने भनेपछि वायुयानको गुणस्तरमाथि प्रश्न उब्जिएको छ। वरिष्ठ पाइलट एवं वायु सेवा निगमका पूर्व महाप्रबन्धक केबी लिम्बूले दुर्घटनाबाट बच्न जहाजको ग्राउन्ड रेट मिति, रनवेमा टेक अफको बिन्दु लगायतका विषयमा चनाखो हुनुपर्ने बताउनुभयो।
यो जहाज कति दिन अगाडि उड्या थियो, ग्राउन्डमा कति समय बस्या थियो, यदि जहाज ठिक थियो भनेदेखि पोखरा मेन्टेनेन्स गर्न लगेको भन्ने कुराहरू अब सुन्नमा आछ। भनेपछि मेन्टेनेन्स गर्नुपर्ने जहाजमा चाहिँ अत्यावश्यक किन त्यो गइराखेको त्यो कुरा पनि अब एउटा चाहिँ भोलि छानबिन समितिले त्यो पत्तो लगाउला के हो होइन। अर्को कुरा चाहिँ काठमाडौँको रनवे त सबैलाई थाहा भएको कुरा 10,000 फिट जति लामो छ। 10,000 फिटमा टेकअफको बिन्दु चाहिँ कहाँबाट सुरुवात भयो त्यो पनि इम्पोर्टेन्ट हुन्छ।
सौरी एयरलाइन्स सहित नेपालमा हालसम्म 61 हवाई दुर्घटना भइसकेका छन्। यी दुर्घटनामा 915 को ज्यान गएको छ। सन् 1955 यता यात्रुको ज्यान जाने गरी 36 आन्तरिक र 8 अन्तर्राष्ट्रिय विमान तथा 17 हेलिकप्टर दुर्घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको तथ्याङ्क छ। 2079 साल माघ 1 पछि नेपालमा मानवीय क्षति हुने गरी जहाज दुर्घटना भएको भने बुधबार नै पहिलो हो। 2079 माघ 1मा यति एयरलाइन्सको ATR 72 जहाज पोखरामा दुर्घटना हुँदा चालक दलका सदस्यसहित 72 जनाको मृत्यु भएको थियो। हवाई विज्ञ त्रिरत्न मानन्धरले हवाई सेवालाई सुरक्षित र मर्यादित बनाउनका लागि हरेक पक्षको सहयोग आवश्यक पर्ने बताउनुभयो।
यो दुर्घटना रोक्नको लागि सबैको चासो त्यतिकै महत्त्वपूर्ण छ। एक पक्ष मात्रै चाहिँ कडा भएर हुन्न। अब तपाईँहरूलाई थाहा छँदैछ, इयुले नियमन गर्न कमजोर भयो, नेपालमा प्राधिकरणले नियमनमा कमजोर रह्यो, कडा गर्नु पर्यो भनेर भनेपछि प्राधिकरणले पनि धेरै कडाइ गर्यो भनेर एयरलाइन भनौँ सेवाग्राहीहरूको पनि आफ्नै दुखेसो छ, आफ्नै गुनासो छ। अब के गर्ने? एउटा चाहिँ दुर्घटना भने एउटै कारणले हुँदैन, धेरै कमी कमजोरीको कारण चाहिँ को परिणाम चाहिँ दुर्घटना हुन जान्छ। यो एउटा भवितव्य पनि हो। अब तर नेपालमा चाहिँ नि अब यस्तो किसिमको भवितव्य बढी भइरहेछ।
गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले घटना घटेको बेला मात्रै तात्नेपछि बिर्सदै जाँदा लापरवाही गर्ने थिति बसेको दावी गर्नुभयो। व्यवस्थापन पक्षले प्राविधिक पक्षलाई नजिकबाट बुझ्नुपर्ने उहाँको सुझाव छ।
घटना घटेको केही समयसम्म प्यासेन्जरहरू पनि अनि विमान चालकहरू पनि सबै हामी सतर्क हुन्छौँ अनि त्यो बिस्तारै घाउ सन्चो हुन्छ, त्यसपछि लापरवाही अपनाउँछौँ। अर्को कुरा, व्यवस्थापन पक्षले प्राविधिक पक्ष बुझेको हुँदैन, प्राविधिक पक्षले व्यवस्थापनको पक्ष बुझेको हुँदैन। ती दुईटाको बिचको जुन समन्वय हुनुपर्ने हो त्यसमा समस्या हुन्छ र कहिलेकाहीँ नसोचेका दुर्घटनाहरू हुन्छ। दुर्घटना त भइ नै सक्यो, अब त्यसमा जो मृतकहरू हुनुहुन्छ उहाँहरूप्रति अब भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूको उपचारको पक्षमा सरकारले आवश्यक ध्यान पुर्याएकै छ, पुर्याउने नै छ।
नेपालमा हवाई दुर्घटनाको इतिहास 7.5 दशक पुरानो छ, तर यात्रुको ज्यान नै जाने गरी भने पहिलो पटक 70 वर्षअघि 30 अगस्त 1955मा कालिङ्गा एयरको जहाज सिमरामा दुर्घटना भएको थियो, जसमा 2 को मृत्यु र 1 घाइते भएका थिए। जहाज अवतरणको क्रममा रनवेबाट चिप्लिने, टायर पड्किने, इन्जिन फेल हुने, आगो निस्किने, ल्यान्डिङ गियर अड्किने जस्ता साना ठूला दुर्घटना धेरै पटक भएका छन्। यस्ता केही दुर्घटनामा यात्रु सामान्य घाइते भए पनि मानवीय क्षति हुनबाट भने जोगिएको छ। आधुनिक उपकरणले सुसज्जित देशकै सबैभन्दा सुविधा सम्पन्न र सर्वाधिक सुरक्षित मानिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै 5 ठूला दुर्घटना भएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।